छुट्टिएर तिमीसँग बस्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो खुसी बिना जिउँदै मर्ने मान्छे।
चाउचाउ चाहिँ म जसरी पनि उपलब्ध गराइदिन्छु भनौँ न।
ओके, चाउचाउ नै हो एकदम फेभरेट। घरमा खाना बनाउनु छोडेर चाउचाउ खानुहुन्छ?
होइन, चाउचाउ पनि खाने, खाना पनि खाने।
किन्न लाग्छ होइन, अब आफूलाई देखेर दिक्क पनि लाग्छ होइन, किनकि अब म सानो छु होइन, अब सानोले गर्दा चाहिँ उनीहरूलाई चाहिँ इफेक्ट परेको छ होइन। सबले त्यही सोच्छ होइन, सानो मान्छे चाहिँ मान्छे होइन जस्तो गर्छ होइन। अब सानो मान्छे केही गर्न सक्दैन होइन भन्ने जस्तो सोचहरू आउँछ होला सबैको। यस्तो जिन्दगी जिउनुभन्दा चाहिँ यो संसारबाट बिदा भए हुन्थ्यो जस्तो त्यस्तो सोच पनि आयो, त्यस्तो गर्न पनि पुगेँ म होइन।
त्यस्तो सोच पनि आयो?
Sabasta Entertainment. Let's talk.
अजब प्रेमको गजब कहानी, यो ट्यागलाइन ठ्याक्क सुहाउँदो ट्रेन्डिङ जोडी भन्नुपर्छ अहिलेको टाइममा। मसँग हुनुहुन्छ दुईजना आजका एकदमै स्पेसल गेस्ट, बखत बिष्ट अनि प्रतिभा चौधरी बिष्ट। सबस्ता एन्टरटेनमेन्टको let's talk हेर्दै हुनुहुन्छ, म हुँ शिल्पा। सो अब धेरै इन्टरभ्युज भइसक्यो, यति धेरै कुराकानी भइसक्यो होइन दुईजनाको प्रेमको बारेमा। म चाहिँ फर्स्टमा चाहिँ विवाह पछिका कुराकानीहरू सोध्न चाहन्छु। 5 महिना भयो यहाँहरूको विवाह भएको?
हजुर।
हो, 5 महिना भयो। लभ भयो, लभ अफेयर सुरु हुन साथै स्वाट्ट लाएर प्रतिभाजी आइहाल्नुभयो बखतजीसँग काठमाडौँ। सो वैवाहिक जीवन चाहिँ कस्तो चलिरहेको छ प्रतिभाजी?
जे होस् राम्रै चलिरहेछ भनौँ।
सोच्नु भएको कस्तो थियो? जेनरली अब म आफै पनि केटी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सपना हुन्छ नि चाहिँ धेरै होइन, मेरो श्रीमान यस्तो होला, मलाई यस्तो माया गर्नुहोला भन्ने खालको, ती सब कुराहरू बखतजीले पुरा गर्नुभएको छ कि छैन?
हजुर, गर्नुभएको छ।
हो, एकदम खुसी राखिरहेको जस्तो लाग्छ यहाँलाई?
हजुर।
अब खुसी त अब भनेका कुराहरू चाहिँ अब गर्न सकिरहेको छैन होइन।
तर होइन, माया जुन दिनुपर्छ नि त्यो चाहिँ
अनि अब माया चाहिँ अब गरिरहेको छु भनौँ न, गरिरहेको छु, गर्नेछु र गरिरहनेछु।
अब हामी फिल्म हेरेर धेरै मायाको बारेमा डिफ्रेन्ट कन्सेप्ट बनाइरहेका मानिसहरू होइन। फिल्म हेर्दाखेरि हिरोले हिरोइनलाई जे गर्छ त्यस्तै गरिदिए हुन्थ्यो जस्तो लाग्यो।
हजुर।
त्यस्तो रोमान्टिक चाहिँ कतिको हुनुहुन्छ बखतजी? रोमान्टिकै हुनुहुन्छ?
हजुर।
यहाँले कुनै हुन्छ नि जेस्चर, जस्तो फुल ल्याएर दिने हुन्छ वा सानो चक्लेटहरू ल्याउने, गिफ्ट ल्याउने, त्यस्तो केही गर्नुहुन्छ कि हुँदैन?
अब त्यस्तो चाहिँ अब केही छैन भनौँ न। अब उसले चाहिँ अब चाउचाउ नै मन पराउँछ होइन। अब यताउता कतै गयो भने होइन, अब केही सामान किन्न गयो भने अब उसलाई चाहिँ जताबाट अरू बरु सामान अलिक कम ल्याएर चाहिँ चाउचाउ चाहिँ म जसरी पनि उपलब्ध गराइदिन्छु भनौँ न।
ओके, चाउचाउ नै हो एकदम फेभरेट। घरमा खाना बनाउनु छोडेर चाउचाउ खानुहुन्छ?
होइन, चाउचाउ पनि खाने, खाना पनि खाने भनौँ।
चाउचाउ चाहिँ यहाँको मेन फेभरेट हो भनेपछि चाउचाउ चाहिँ धेरै प्याकेटका प्याकेट ल्याइदिनुहुन्छ हो।
हजुर। हजुर,
भनेपछि भ्यालेन्टाइन्स डेमा त सजिलो भयो नि त होइन बखतजी?
हजुर।
भ्यालेन्टाइन्स डेमा प्रेम दिवस भनेर मनाउँछन् 14 फेब्रुअरीमा, त्यसमा चाहिँ अब मजाले अरूहरूलाई त कहाँ कहाँ लानुपर्छ, गुलाफ खोज्नुपर्छ, त्यो पनि कस्तो महँगो हुन्छ, त्यो दिनमा चक्लेटहरू हुन्छ।
हजुर। हजुर।
प्रतिभाजीलाई त चाउचाउ मात्रै ल्याइदियो हुने रहेछ नि होइन?
त्यही भनौँ अब उसले घुम्न यताउता जान चाहिँ मन पराउँदैन भनौँ न। अब कहिलेकाहीँ अब यसो घुम्न जाउँ भन्दा पनि अब जाँदिनँ भन्छ है। त्यो बानी चाहिँ मलाई सही लाग्छ भनौँ न, राम्रो लाग्छ भनौँ।
यस फजुल खर्च गराउने खालको हुनु हुँदैन, सही श्रीमती चुनेछु जस्तो लागिरहेछ तपाईँलाई अहिले।
हजुर। त्यस्तै लाग्यो भनौँ।
अब फिल्म हेर्ने कुराकानी गरौँ। फिल्म हेर्न चाहिँ कतिको रुचाउनुहुन्छ चलचित्र हेर्नलाई?
धेरै नै भनौँ।
एकदमै फिल्म हेर्न चाहिँ लग्नु भएको छ कि छैन काठमाडौँ आएपछि, विवाह गरेपछि?
काठमाडौँ आएपछि अब फिल्महरू चाहिँ लगेको चाहिँ छैन होइन। अनि लग्ने प्रक्रिया थियो होइन, दसैँमा, दसैँभन्दा अगाडि पनि थियो होइन। तर हल्का समस्याले गर्दा चाहिँ जान भ्याएन होइन। अनि त्यसपछि दसैँको दिन पनि जाने भन्ने कुरा भइरहेको थियो। अनि अब साथीहरू पनि जाने भनिरहेको थिए, अब भाइ पनि आउने भन्ने भएको थियो। फेरि भाइले चाहिँ अब नआउने समय छैन भन्दाखेरि चाहिँ उसले चाहिँ अब देवर पनि आउनुहुन्न, दुवैजना मात्र जान नमानेको कारणले चाहिँ अब गएनौँ भनौँ। अब बिस्तारै अब भोलि चाहिँ हेर्ने प्रक्रिया छ होइन। मालिका भन्ने रेखा दिदीको चलिरहेको छ, भोलि रेखा दिदी पनि आउनुहुन्छ, सँगै बसेर सँगै हेर्ने इच्छा छ। आज हेर्ने भनेको थियो तर आज चाहिँ समयको कारणले गर्दा भ्याएन। अब दिदीलाई पनि दुःख लाग्यो होला र रमाइलो छ च्यानलबाट मिडियाबाट उत्सव दाइलाई पनि अलि दुःख लाग्यो जस्तो लाग्यो मलाई, किनकि अब समय दिन सकेन होइन, त्यसमा चाहिँ क्षमा चाहन्छु। भोलि चाहिँ अवश्य कुनै कार्यक्रम कुनै इन्टरभ्यू नराखेर कुनै चिज नै नराखेर मोबाइल नै स्विच अफ गरेर चाहिँ भोलि चाहिँ म हेर्छु भन्ने मलाई पुनः आशा छ भनौँ।
अब म घरको कामकाजतिर लाग्छु। घरमा खाना पकाउने काम चाहिँ कसले गर्नुहुन्छ?
मैले नै।
एकदम मिठो पकाउनुहुन्छ?
मिठो त मिठै हुन्छ भनौँ न, अब उसको हातको खाएपछि अब अरूको हातको खान मनै लाग्दैन भनौँ न। अब सधैँ खाने बानी भएकोले पनि होला होइन, अरूले बनाएको त्यति ठिक लाग्दैन भनौँ न, रुच्दैन भनौँ न।
सबसे मिठो चाहिँ के बनाउनुहुन्छ?
अब मिठो त अब त्यही दाल भात तरकारी अनि मासु नै बनाउँछ भनौँ न।
होइन, त्यही पनि एउटा मासु मिठो बनाउनुहुन्छ एकदमै। अनि घरको काममा हेल्प गर्नुहुन्छ कि हुँदैन, के सहयोग गर्नुहुन्छ कि हुँदैन?
गर्नुहुन्छ।
जस्तै के गर्नलाई?
अब कहिले कहिले खाना भातसात बसाइदिने अनि तरकारी काटिदिने त्यस्तो त्यस्तो गर्नुहुन्छ भनौँ।
जस मद्दत गर्नुहुन्छ।
हजुर।
तपाईँहरू दुवैजना काममा जानुहुन्छ होइन?
हजुर।
अब अरूहरूको कुराकानी गरौँ होइन। यहाँले जब बखतजीसँग विवाह गर्नुभयो वा त्यो यहाँले जब त्यो डिसिजन लिनुभयो, जब त्यो निर्णयमा पुग्नुभयो, त्यसपछि फर्स्टमा सेयर चाहिँ कसलाई गर्नुभयो? कसै कोही आफ्नो साथी दिदी बहिनी कसलाई बताउनु भयो यसबारेमा?
दिदी बहिनीलाई चाहिँ भनेको भनौँ।
दिदी बहिनीलाई भन्नुभयो, उहाँहरूले के भन्नुभएको थियो त्यो बेलामा?
अब राम्रो मान्छे भएपछि जाऊ नत्र फेरि धोका खाइन्छ के के भन्नुभयो भनौँ।
अब यहाँलाई के कुराले चाहिँ पक्का भयो कि बखतजीबाट धोका मिल्दैन भनेर? के चाहिँ यहाँलाई लाग्यो होइन यो मान्छे चाहिँ पुरा जिन्दगी बिताउनलाई ठिक छ जस्तो चाहिँ किन लाग्यो?
त्यो त भन्न सकिँदैन।
तर अहिलेसम्म यो विवाह भएको 5 महिनासम्म हेर्दाखेरि चाहिँ ठिक छ जस्तो लागिरहेछ?
हजुर।
दुईजनाको खासमा के फोनमा कुराकानी भयो, मेसेजमा कि फोनमा?
फोनमा भनौँ।
फोनमा कुराकानी भयो अनि फोनको कुरामा के त्यस्तो जादु चलाउनु भयो बखतजी?
अब जादु त त्यस्तो केही होइन, हल्का फुल्का गीत सुनाउँथेँ, त्यही सायरीहरू सुनाउँथेँ भनौँ न। त्यही।
सायरी सुनाउनुहुन्थ्यो? एउटा यसो हामी पनि सुनौँ न त, खासमा कस्तो चाहिँ त्यो सायरी रहेछ जसको कारणले गर्दाखेरि चाहिँ प्रतिभाजी होइन बखतजी नै हो मेरो जीवन साथी भनेर आफ्नो घर परिवार छोडेर आउने हुनुभयो।
ध्रुवपान र मद्यपान स्वास्थ्यको लागि हानिकारक छ। ध्रुवपान र मद्यपान स्वास्थ्यको लागि हानिकारक छ। अरूलाई दिन्छु सल्लाह सुझाव तर आफ्नै खाने बानी छ। साथीहरू भन्ने गर्छन् किन गर्छस् यस्तो कुलत, साथीहरू भन्ने गर्छन् किन गर्छस् यस्तो कुलत, यही कुलत अँगाल्नु नै मेरो आफ्नै कहानी छ, मेरो आफ्नै कहानी छ।
वाह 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 वाह, यही सायरी सुनेर त होइन होला, अलि लभवाला सायरी होला सुनेर।
अरू पनि थिए होइन। अब यो अब यस्तो बिर्सेँ होइन, किनकि अब पहिलादेखि लेख्ने गर्थेँ मैले होइन, लेख्ने पनि गर्छु होइन।
अहिलेको टाइममा चाहिँ बिर्सिनु भयो? अह अह
अनि सायरी, गजल, मुक्तक अनि सर्ट मुभीहरू होइन, अनि गीतहरू लेख्ने गर्थेँ। अनि एक वर्ष भयो मैले नलेखेको होइन, किनकि अब रमाइलो क्षण हुँदा चाहिँ केही मनमा चाहिँ आउँदैन रहेछ होइन। अनि जब दुःख पर्छ होइन, दुःख पर्दा चाहिँ मनमा अनेकै कुराहरू खेल्दा रहेछन्, तब गीत पनि बन्ने रहेछ होइन। अनि गजल, सायरी, मुक्तकहरू पनि बन्ने रहेछ, नाटकहरू पनि बन्ने रहेछ भन्ने मलाई लाग्यो होइन।
यहाँलाई यो मिडिया क्षेत्रमा चाहिँ पहिलेबाट नै अभिरुचि छ हो?
अब रुचि नै छ भनौँ न, अब सानैबाट अब कलाकार बन्ने इच्छा छ भनौँ न, अब छ होइन। अब
अब चाहिँ त्यो इच्छा पुरा होला जस्तो लाग्दैछ?
होला जस्तो त
अहिले जुन तरिकाले ट्रेन्डिङमा आइरहनु भएको छ, जुन तरिकाले यहाँहरूको व्यापक चर्चा भइरहेको छ, अहिले चाहिँ लागिरहेको छ कि मेरो त्यो इच्छा पुरा हुन्छ जस्तो?
अब लाग्नु त लागिरहेको छ। अब बुढीले साथ दिँदासम्म चाहिँ हुन्छ।
यहाँलाई के छ? यहाँलाई चाहिँ मिडियामा छाउन, चलचित्र खेल्न वा नाटकहरूमा अभिनय गर्न त्यसमा इच्छा छ?
मलाई
हजुर, चलचित्रमा खेलौँ जस्तो, फिल्महरू गरौँ जस्तो त्यस्तो लागेको छ?
लागेको त छ भनौँ अब।
अब इच्छा पुरा हुन्छ कि हुँदैन भन्ने हो।
हजुर।
सो अब दुईजनाको प्रेम विवाह भयो, प्रेम भयो, त्यसपछि आउनुभयो यहाँ। यहाँहरूको विवाहको लागि जुन एउटा छेक्ने कुरा चाहिँ के बन्यो? अब कास्ट पनि डिफ्रेन्ट छ होइन, अहिले उहाँ हुनुभयो बिष्ट, तपाईँ हुनुभयो चौधरी। यो कुराले गर्दाखेरि पनि अलिकति असर पर्यो कि उहाँको कदको कारणले गर्दाखेरि असर पर्यो कि के कारणले गर्दाखेरि असर पर्यो? किनकि यहाँको घरमा अहिलेसम्म मान्नु भएको छैन भन्नुभयो नि यहाँले, के कारण चाहिँ होला कि घरमा चाहिँ अहिलेसम्म मान्नु भएन?
खै त्यस्तो त थाहा भएन भनौँ।
घरमा के भन्नुहुन्छ बुवा आमाले चाहिँ के भन्नुभयो?
मम्मी बुवासँग त कल भएकै छैन होइन।
तर दिदी बहिनीले त भन्नुभयो होला नि त घरमा यस्तो भन्दै हुनुहुन्छ भनेर।
अब दिदी पनि अब घरतिर आउँदैन अरे आजकल भन्ने सुनेको।
बुवा मम्मीलाई फोन गरौँ केही भनौँ जस्तो लागेको छैन?
लाग्छ, तैपनि अब डर लाग्छ भनौँ, गाली गर्नुहुन्छ कि के गर्नुहुन्छ भन्ने डर लाग्छ भनौँ।
एकचोटि पनि कोसिस गर्नु भएको छैन फोन गरेर भन्ने?
नै गरेको छैन।
गर्नु नै भएको छैन?
हजुर,
सोच छ कहिले गर्नु चाहिँ कि उहाँहरू आफैले गरिदियो हुन्थ्यो जस्तो लागिरहेछ?
उताबाट गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
यहाँलाई चाहिँ के लाग्छ जब कि अब यहाँहरू दुईजनाको प्रेम भयो, विवाह गर्नुभयो, यहाँहरू हाँसी खुसी नै जीवन बिताइरहनु भएको छ, तर उहाँको घरबाट चाहिँ अझै स्वीकार नगर्दाखेरि चाहिँ कस्तो मनमा अलिकति खिन्न लाग्छ?
अब खिन्न लाग्छ होइन, अब आफूलाई देखेर दिक्क पनि लाग्छ होइन, किनकि अब म सानो छु होइन, अब सानोले गर्दा चाहिँ उनीहरूलाई चाहिँ इफेक्ट परेको छ होइन, उनीहरूलाई मात्र होइन सबैलाई इफेक्ट परेको छ होइन। अनि अब त्यसमा चाहिँ दुःख लागेको छ होइन। अब म चाहिँ सानो नभइदिएको भए हुन्थ्यो होइन।
तर पनि तपाईँ सक्षम हुनुहुन्छ, माया गर्नुभएको छ, खुसी साथ राख्छु भन्ने भइसकेपछि त्यो कुरा त बुझिदिनुपर्छ जस्तो लाग्छ।
अब बुझ्नुपर्छ भन्ने लाग्छ होइन। अब त्यही त हो नि, अब सानो मान्छे जता पनि हेलामा पर्छ होइन, त्यही कारणले पनि होला होइन। अब हुन त हो, अब सबले त्यही सोच्छ होइन, सानो मान्छे चाहिँ मान्छे होइन जस्तो गर्छ होइन। अब सानो मान्छे केही गर्न सक्दैन होइन भन्ने जस्तो सोचहरू आउँछ होला सबैको मनमा होइन, त्यही भएर पनि होला। तर त्यो चाहिँ गलत हो होइन। अब सानो मान्छे पनि मान्छे हो होइन, सानो मान्छेको पनि मन हुन्छ होइन। अनि सानो मान्छेले पनि केही गर्न सक्छ, ठुलो काम गर्न सक्छ, नपत्याउने खोलाले पनि बगाउँछ भन्छन् होइन, त्यस्तै हो। अनि त्यस्तै भइरहेको छु भनौँ न। अब म पनि त एउटा नपत्याउने खोला जस्तै त हो नि, अनि अब चाहिँ बगाउन सुरु गरिरहेको छु भनौँ न। अनि
बाढी नै ल्याउँछु जस्तो लाग्दैछ कि अहिलेको टाइममा?
अब पछि गर्दै गर्दै गयो भने चाहिँ अब बाढी नै आउला जस्तो लाग्छ मलाई भनौँ न।
जस्तो अब यहाँले उहाँलाई अब कसैले प्रस्ताव राख्यो राखेन, तर यहाँको प्रेम उहाँले स्वीकार गर्नुभयो, दुवैजनाले एकअर्काको प्रेम स्वीकार गरेर आइपुग्नु भयो होइन यहाँसम्म।
हजुर,
योभन्दा अगाडि यहाँलाई कोही अरू मन परेको थियो कि थिएन?
अब मन त अब परेको थियो भनौँ होइन, तर पनि
यहाँले प्रस्ताव राख्दाखेरि के
अब प्रस्ताव राख्दाखेरि अब त्यही हो, अब त सानो मान्छे, त सानो मान्छेलाई म प्रेम गर्न सक्दिनँ भन्ने कुराहरू चाहिँ आउँथ्यो होइन। तब मनमा ठेस पुग्थ्यो होइन। अनि म जस्तोलाई पनि किन जन्म दियो होला दैवले भन्ने जस्तो लाग्थ्यो होइन। अब साथीभाइहरूले पनि अब त्यस्तै गर्ने, अब सानो मान्छेलाई कसैले मन नपराउने होइन, मन नपराइदिँदा होइन, अब माया कसैले नगरिदिँदा होइन, अब आफूलाई चाहिँ दुःख लाग्थ्यो होइन। यस्तो जन्म चाहिँ किन दियो होला होइन, मलाई मात्र यस्तो देख्यो दैवले, मलाई मात्र देख्यो संसारमा जस्तो पनि लाग्थ्यो होइन। अनि अब यस्तो जिन्दगी जिउनुभन्दा चाहिँ यो संसारबाट बिदा भए हुन्थ्यो जस्तो त्यस्तो सोच पनि आयो, त्यस्तो गर्न पनि पुगेँ म होइन।
त्यस्तो सोच पनि आयो?
तर साथीहरूले गर्दा होइन, अब के के अब मनमा चाहिँ अरू कुराहरू पनि खेल्न थाले होइन। अनि अब आफ्नो लक्ष्य छ कलाकार बन्ने, कहिले अब भइहाल्छ कि, अब मरेर पनि के गर्नु छ र होइन, आफूलाई पो शान्ति हुन्छ, अरूलाई दुःख हुन्छ होइन भन्ने जस्तो पनि सोचहरू आयो होइन। अब धेरैले पनि त्यस्तै गर्छन् होइन। अब सबलाई लाग्छ आफ्नो जिन्दगी दिक्क लाग्छ होइन, तर पनि केही गरेपछि होइन आफ्नो लक्ष्यतिर पुग्यो भने चाहिँ सफल चाहिँ हुँदो रहेछ भन्ने लाग्छ। म यदि मैले त्यस्तो गलत काम गरेको भए होइन, आज यो ठाउँमा पुग्थेन होला होइन, मलाई संसारले चिन्थेन होला भन्ने चाहिँ मलाई लाग्छ होइन।
यहाँको कलाकारिताको इच्छा छ, त्यसमा म एकछिनमा जान्छु। त्योभन्दा अगाडि चाहिँ म अलिकति प्रेम सम्बन्धबारे चर्चा निकाल्न चाहेँ। अब यहाँले पहिला कोही कसैलाई मन पराउनुहुन्थ्यो, उहाँहरूबाट अस्वीकार त्यो ठक्कर त पाइसक्नु भएको थियो नि त, यहाँलाई लाग्यो कि कसैले पनि मलाई माया गर्दैन भनेर।
हजुर
त्यो हुँदाहुँदै उहाँसँग कुरा गर्दाखेरि यो माया चाहिँ सफल, किनकि जब यहाँले त्यो नो धेरै सुन्नुहुन्छ नि, यस भन्ने शब्द सुन्न पाइँदैन कि जस्तो पनि लाग्छ नि मनमा होइन।
हजुर हजुर।
उहाँसँग चाहिँ कुराकानी गर्दा नम्बर यहाँले साटासाट गर्नुभयो, फोनमा कुरा गर्दाखेरि उहाँबाट चाहिँ मायाको आभास मैले पनि महसुस गर्न पाउँछु जस्तो चाहिँ कसरी लाग्यो?
अब त्यहाँ चाहिँ मैले सोच्दै सोचेन होइन, अनि अब उसलाई प्रस्ताव पनि मैले राखेन होइन। यति त्यसको विचार मात्र बुझ्न खोजेको थिएँ कि फोन गरेर होइन। अनि अब के गर्दैछौ, कता हो, के गरे, खाना खायो, के गर्यो भन्दाखेरि चाहिँ उसले उसँग कुरा गर्दा गर्दा चाहिँ 1-1.5 घन्टा चाहिँ कुरा भयो होइन पहिलो दिन। अनि त्यहाँबाट चाहिँ मलाई लाग्यो कि उसले चाहिँ स्वीकार्छ भन्ने जस्तो लाग्यो होइन। अनि त्यही पनि अब कोसिस गरौँ के हुन्छ, कोसिस गर्दैमा भन्ने जस्तो लाग्यो होइन। त्यसपछि अगाडि बढ्यो भनौँ न। अनि त्यसपछि मैले पहिलो दिनमै त्यही विवाहको प्रस्ताव राखेँ भनौँ न। अब तिमीलाई पाउन चाहिँ कति कुर्नुपर्छ होइन, कति टाइम पर्खिनुपर्छ भन्ने कुरा गरेँ होइन। अब उसले डाइरेक्ट चाहिँ अब 2-3 वर्ष भन्यो होइन। त्यो बेला चाहिँ खुसी लाग्यो भनौँ न। अनि अब पहिला चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि अब मलाई माया गर्ने मान्छे नै जन्मेको छैन यो संसारमा, मेरो जीवनसाथी कोही छैन जस्तो लाग्थ्यो होइन। साथीहरूले पहिला भन्ने गर्थे, ए यस्तो यस्तो साथी तेरो लागि पनि कोही जन्मेको होला छ, तर भेट मात्र नभएको, अब समयले भेट गराउँछ भनेर भन्ने गर्थे। सँगै पढ्ने साथी, त्यसको नाम चाहिँ सागर भट्ट भन्ने है, उसले भन्ने गर्थ्यो। तर मैले सोच्थेँ कि होइन यार, त्यस्तो त्यस्तो हुँदै हुँदैन, मेरो लागि कोही जन्मेकै छैन यो संसारमा भन्ने।
तर उहाँसँग कुरा गर्दाखेरि चाहिँ
पछि चाहिँ उसँग कुरा गर्दा अगाडि बढ्दा चाहिँ ठ्याक्कै त्यो क्षण मलाई याद आयो होइन, साथीले भनेको, अनि ए हो रहेछ भन्ने जस्तो लाग्यो होइन।
कति दिनसम्म कुराकानी भयो?
अब
3-4 दिन?
2-4 हप्ता, अरे 2-3 हप्ता भनौँ न, त्यही 2-3 हप्ता कुरा भएर त्यसपछि
2-3 हप्ता कुरा भयो। भागौँ चाहिँ कसले भन्यो?
अब बाबा चाहिँ मैले भनेन,
किन लाइक अब परिवारबाट राम्रोसँग दिने सम्भावना नदेखेर यहाँले भागौँ भन्नुभयो? किनकि कुरा त सुरुमा 2-3 वर्षको थियो नि त, 2-3 हप्ता भयो।
किनकि अब मलाई अगाडि नै थाहा थियो होइन। अब सानो मान्छेलाई कसैले पनि मन पराउँदैन होइन, राम्रो मान्दैन, जताततै जसले पनि यसलाई गर्छ भनौँ न। अनि उताबाट पनि त्यस्तै हुन्छ कि भन्ने डरले चाहिँ मैले घरमा चाहिँ कुरा गर्न सकेन होइन। अनि अब दिदीसँग अगाडि कुरा भइसकेको थियो होइन, उसको पनि कुरा भइसकेको रहेछ होइन, चिनजान गरिसक्नु भएको रहेछ।
अनि उहाँ मान्नुभयो?
अब दिदी चाहिँ वल्लो पल्लो घर छिमेकी भनौँ न, त्यो हुँदा चाहिँ अब त्यो कुरा गर्दा चाहिँ अब कुराकानी भइसक्यो, चिनजान हुँदाखेरि चाहिँ अब पछि अरू मान्छेले पनि सोधे रहेछन् होइन। अनि त्यही भएर घरमा चाहिँ कुरा नगरौँ भन्ने जस्तो लाग्यो मलाई पनि। अब उसले पनि अब घरमा चाहिँ कुरा नगरौँ, घरमा कुरा गऱ्यो भने चाहिँ अब जान दिँदैनन्, लाग्न दिँदैनन्, अवश्य थाहा छ मलाई भन्ने कुरा गऱ्यो होइन। अनि त्यसपछि ल ठिक छ भन्ने कुरा भाग्ने निर्णय गऱ्यो।
दुईजनाले अनि भाग्ने नै निर्णय गर्नुभयो।
अनि त्यसपछि भाग्यौँ भनौँ न होइन। अब सबै
यो 5 महिनाको विवाहमा नभइएको रोमान्टिक यो 2-3 दिन मिडियामा छाउँदाखेरि नै भइयो जस्तो लागिरहेको छ यहाँलाई?
त्यही भनौँ न, त्यही भयो भनौँ न। अब घरमा हुँदा चाहिँ अब हुन्थ्यो भनौँ अब होइन, तर
व्यवहारिक बढी भइन्थ्यो घरमा हुँदाखेरि चाहिँ।
हजुर, तर यहाँ चाहिँ अलिक नाप्ने मात्र, कटिङ चाहिँ नगर्ने भनौँ न।
अहिले यो त्यसम्मको हरेक रोमान्स आजमाइसक्नुभयो।
हजुर
अब यहाँको कलाकारिताको इच्छा बारेमा कुराकानी गर्न चाहन्छु। हामीले यसअघि पनि टेलिचलचित्रमा, फिल्ममा धेरैजना छोटो कद भएकोहरूले अभिनय गरेको देखिरहेका छौँ। त्यो देख्दाखेरि चाहिँ यहाँलाई ओहो मैले पनि योभन्दा राम्रो गर्थेँ वा म पनि यस्तो गर्न सक्थेँ जस्तो लाग्छ?
लाग्थ्यो। अब मैले फिल्महरू धेरै हेर्थेँ होइन, एउटा नेपाली किडन्याप भन्ने फिल्म हेरेको थिएँ होइन। त्यो भाइको भनौँ न, त्यो भाइको एक्टिङ चाहिँ साह्रै मन पऱ्यो होइन। अब त्योमा चाहिँ आफूलाई देख्थेँ क्या म, किनकि ए मैले पनि यस्तै गर्न पाएको भए, यो ठाउँमा म भइदिएको भए ए मैले पनि यस्तै गर्थेँ होला, कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो होइन। कति रमाइलो हुन्थ्यो होला, सबैले हेर्थ्यो होला, साथीभाइहरूले, आमा बुवाले सबैले हेर्थ्यो होला, खुसी लाग्थ्यो भन्ने लाग्थ्यो होइन।
अहिले यहाँको इन्टरभ्यूहरू पनि त धेरै साथीहरूले अब यहाँहरू ट्रेन्डिङमा हुनुहुन्छ भनेपछि त एकदमै धेरैले हेर्नु भएको छ होइन। यहाँहरूको छिमेकीहरू, यहाँहरूको परिवारबाटै कस्तो खालको कमेन्ट पाइरहनु भएको छ? हो तिमीहरू त छाएको छाए छौ, एकदम चर्चामा रहेछ, कुरै भएको छैन।
कसैसँग कल भएकै छैन भनौँ। हजुर।
यहाँ जहाँ बस्नुहुन्छ त्यहाँ बस्ने वरिपरि छिमेकीहरूले चाहिँ भन्नुभएको छ कि छैन?
अब वरिपरि त अब सबैले थाहा पाइसके, भाइ तिमी त चर्चा भएछौ, चर्चा भयो के हो भन्ने कुरा पनि भइरहेको छ होइन।
भन्नुभएको छ।
तर एक मैले चर्चा चाहिँ भएको भएछ, तर यसबाट हामीलाई फाइदा के जस्तो चाहिँ लागेको छ कि छैन अहिलेसम्म आइपुग्दाखेरि चाहिँ?
हल्का फुल्का सहयोग पनि भइरहेको छ होइन। त्यसमा चाहिँ हल्का फाइदा जस्तो लाग्छ होइन।
यहाँ
अब यहाँ पछि चाहिँ अब गर्दै गयो भने चाहिँ स्योर हुन्छ फाइदा भन्ने मलाई लाग्छ।
कस्तो किसिमको सहयोगको आशा राख्नु भएको छ? जस्तो यहाँलाई अब केही कामहरूको छ कि नत्र भए फिल्म क्षेत्रतिरै मैले केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ यहाँलाई?
आशा अब धेरै चाहिँ मलाई फिल्म क्षेत्रतिर पस्न पाए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ होइन। तर धेरैले चाहिँ त्यही पैसाकै सहयोग आर्थिक अवस्थाकै गर्नुभएको छ होइन।
आर्थिक
अनि अब कतै कतैबाट अब त्यही पैसाको पनि होइन, अनि अब म्युजिक भिडियोको त्यस्तो अफर दिएर पनि गर्नुभएको छ।
त्यहाँबाट पनि आर्थिक सहयोग त म्युजिक भिडियोबाट पनि आउँछ नि होइन?
अनि आर्थिक हुन्छ आउँछ होइन। अब भोलि चाहिँ अब रेखा दिदीलाई भेट्ने भन्ने प्रक्रिया छ, अब के हुन्छ हेर्दै जाउँ, समयअनुसार चल्नु पर्यो।
उहाँको त कलाकारितामै इच्छा रहेछ होइन, उहाँलाई फिल्मतिरै लाग्न पाए रमाइलो हुन्छ भन्ने जस्तो छ। यहाँको इच्छा चाहिँ के छ?
मेरो इच्छा चाहिँ पढेर अझै के बन्नु भन्ने, अब डाक्टर बन्ने इच्छा त हो भनौँ।
कतिसम्म पढ्नुभयो यहाँले?
मैले 10 क्लासमा छोडेको।
क्लास 10को यो रिजल्ट भयो कि अहिले 10 पढ्दै हुनुहुन्थ्यो?
10 पढ्दै थिएँ।
पढ्दै हुनुहुन्थ्यो भनेपछि यहाँलाई डक्टर बन्ने इच्छा छ,
हजुर। थियो, तर अब भएपछि बन्ने, नत्र गायकतिर छ।
गायनको इच्छा छ यहाँलाई चाहिँ।
हजुर।
यहाँलाई चाहिँ चलचित्रमा देखिनु, अभिनय गर्नु भन्दा पनि एउटा इच्छा भनेको कि डक्टर नत्र भए चाहिँ गायनतिर।
हजुर।
यहाँको एकदम मनपर्ने गायक गायिका को हुनुहुन्छ?
मेरो चाहिँ प्रमोद खरेल अनि टङ्क तिमिल्सिना अरू।
उहाँहरूको गीत यहाँलाई एकदम धेरै मनपर्छ।
हजुर।
हामीलाई लागि एउटा छोटो गीत गाइदिनुहुन्छ दुई लाइन, यहाँको इच्छा छ भनेपछि। हस्,
छुट्टिएर तिमीसँग बस्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो। म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो खुसी बिना जिउँदै मर्ने मान्छे। यति नै।
Thank you so much. यहाँलाई जस्तो नेपाल आइडल अहिले त प्रमोद खरेल भन्नुभयो, भोइस अफ नेपाल पनि छ, त्यहाँनिर चाहिँ जाउँ जस्तो चाहिँ लाग्यो कि लागेन?
लाग्न चाहिँ लागेको छ भनौँ, अब के हुन्छ।
त्यो भविष्यले बताउँछ होइन।
हजुर।
सो अहिलेसम्म दुईजनाको एकदम सुखद दाम्पत्य जीवन गइरहेको छ, रमाइलो भइरहेको छ नि?
हजुर।
Okay, so thank you so much हाम्रो साथमा आइदिनु भयो। यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। जसरी यहाँहरू दुईजना ट्रेन्डमा आइरहनु भएको छ, भाइरल भइरहनु भएको छ, यहाँहरू दुईजनाको दाम्पत्य जीवन पनि यस्तै माया नै मायाले भरिपूर्ण एकदम ट्रेन्डिङ भइरहोस् सधैँ। यहाँको जुन इच्छा छ कलाकारितामा लाग्ने त्यो पनि पुरा होस्। यहाँको कि डक्टर नत्र भए गायन होइन, यो विधामा अगाडि बढ्ने इच्छा छ त्यो पनि पुरा होस्।
हजुर।
हाम्रो साथमा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
हजुरलाई धन्यवाद।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.